फाइनल्ली नेपाल क्रिकेट टिमले आसामलाई आफ्नो पाँचौं खेलमा हराउँदै, 44 रनले हराउँदै सिरिज कब्जा गरेको छ 3-2ले। योभन्दा अगाडि हिजोको खेलमा नेपाल पराजित भएको थियो। जुन हिसाबले नेपालले पहिलो खेल हारबाट त्यस पश्चात ब्याक टु ब्याक दुई विन गरेर चाहिँ सिरिजमा कमब्याक गर्यो, लिड गर्यो र जसरी फाइनल चाहिँ आजको खेल जित्यो, नेपालले उत्कृष्ट प्रदर्शन गरेको छ। ओभरअल नेपालको टिम पुरै एउटा राम्रो प्रदर्शन गर्न सफल रहेको छ। कहीँ न कहीँ सबैजनाले आफ्नो कन्ट्रिब्युसन चाहिँ गर्न सफल रहेका छन्। त्यो ब्याटिङ युनिट होस्, चाहे त्यो बलिङ युनिट होस्, एकदमै उत्कृष्ट प्रदर्शन गरेर नेपालले फाइनल्ली 3-2ले सिरिज चाहिँ कब्जा गर्न सफल रहेको छ। नेपाली टिमलाई धेरै धेरै बधाई छ। आजको खेलको कुरा गर्दाखेरि चाहिँ नेपालले सुरुबाटै डोमिनेट गर्यो। नेपालले ब्याटिङबाट 200 प्लस स्कोर गरेर चाहिँ एउटा बिग टार्गेट चाहिँ आसामलाई दिएको थियो र जुन टार्गेट चेज गर्न आएको आसाम पक्कै पनि प्रेसरमा पर्यो र जस नेपालले चाहिँ जित निकाल्न सफल रह्यो। आजको खेलको कुरा गर्दाखेरि नेपालले 208 रन बनायो, 6 विकेट गुमायो र शानदार प्रदर्शन गरे। हाम्रो ओभरअल ब्याटिङ युनिटले शुभ कंसकारले जस्तो ब्याटिङ गरे, उत्कृष्ट ब्याटिङ गरे। यसै गरी म तारिफ गर्न चाहन्छु सन्दीप जोराको, जुन हिसाबले उनले ब्याटिङ गरेका छन्। यस ओभरअल सिरिजमा हाइएस्ट रन स्कोरर पनि उनी भएका छन्। यसै गरी आदिल आलमको फिनिस एकदमै उत्कृष्ट रह्यो। जुन हिसाबले यो पुरै सिरिज अन्तर्गत उनले फिनिस गरेका छन्, चौकाभन्दा बढी उनले छक्का प्रहार गरेका छन् र आज पनि 200 प्लसको स्ट्राइक रेटले चाहिँ उनले रन बनाएका छन् र अन्त्यमा गएर नेपाललाई 200 प्लस स्कोर गर्न चाहिँ त्यो उनको रनले एकदमै ठुलो भूमिका खेलेको छ। एकदमै राम्रो फिनिस उनले गरेका छन्। ओभरअल नेपालको ब्याटिङ युनिटको कुरा गर्दाखेरि नेपालले 208 रन बनायो, 6 विकेट गुमायो। यसै गरी इशान पाण्डेले 32 रन बनाए। यसै गरी अनिल शाहले 11 रन, शुभ कंसकारले 26 बलमा 41 रन बनाए। निकै राम्रो प्रदर्शन गरेका छन् शुभ कंसकारले। यसै गरी सन्दीप जोराले उत्कृष्ट प्रदर्शन गर्दै हाफ सेन्चुरी प्रहार गरे, उनले 51 रन बनाए। यसै गरी आदिल आलमले 25 रन बनाए, 11 बल खेलेका छन् र 3 छक्का प्रहार गरेका छन्। उनी चौकाभन्दा बढी छक्का प्रहार गर्न चाहिँ माहिर भएका छन्। एकदमै खुसी लाग्छ उनको ब्याटिङ देखेर, जुन हिसाबको उनले फिनिसिङ गरिरहेका छन्। यसै गरी 208 रनको लक्ष्य पछ्याउन आएको आसाम केवल 164 रन बनायो, 9 विकेट गुमायो। नेपालका लागि शेर मल्लले शानदार 2 विकेट लिए, आदिल आलमले 1 विकेट लिए। ओभरअल नेपालको लागि यो सिरिज चाहिँ एकदमै राम्रो रह्यो। नेपालले आफ्नो पहिलो विदेश भ्रमणमै सिरिज कब्जा गर्न सफल रह्यो। हेर्न पनि मजा आयो जुन हिसाबले नेपालले कमब्याक गर्यो र पहिलो सिरिज चाहिँ एउटा भिक्ट्री नेपालले गरेको छ। एकदमै धेरै खुसी लागेको छ। नेपाली टिमलाई धेरै धेरै बधाई छ। ओभरअल एउटा प्याकेज थियो, जुन हिसाबको आकाश चन्द, यसै गरी कमल सिंह ऐरी, जुन हिसाबले युवराज खत्री अगाडि आए, ओभरअल हेर्दाखेरि बलिङ युनिट राम्रो रह्यो। यसै गरी ब्याटिङ युनिटमा कहीँ कतै सबै प्लेयर्सले आफ्नो तर्फबाट कन्ट्रिब्युट गरेका छन्, चाहे त्यो सन्दीप जोरा हुन्, चाहे अनिल शाह हुन्, यसै गरी चाहे त्यो पवन सरफ हुन्, चाहे आदिल आलमको फिनिस होस्, चाहे विवेक यादवको अलराउन्ड पर्फर्मेन्स होस्, चाहे ओभरअल नेपालको एउटा प्याकेज रह्यो। तपाईँहरूलाई कस्तो लाग्यो आजको खेल र नेपाली टिमलाई जितको बधाई दिन चाहिँ नभुल्नुहोला।